सेफगार्ड एन्टी–डम्पिङ तथा काउन्टरलेभिङको सम्बन्धमा जुन यहाँ प्रस्तुत यो विधेयक जुन समितिमा आएको छ, यो विधेयकको विषयमा हामीले पटक पटक बैठक गरी सम्बन्धित निकायसँग छलफल गरी विज्ञहरूलाई समेत राखेर छलफल गऱ्यौँ र आजको बैठकमा हामीले यो विषयको दफावार छलफलमा उठेका केही कुराहरू पनि हामीले छलफल गऱ्यौँ। अब हामीले यसलाई निर्णयको रूपमा गर्दाखेरि यो विधेयकको दफावार छलफलमा उठेका कुराहरूलाई समावेश गरी यो विषयसँग दफावार र जुन विभिन्न किसिमका हामीले बैठक गोष्ठी गऱ्यौँ त्यसका निचोडहरू समेतलाई समावेश गर्ने गरी समावेश गरी प्रतिवेदन तयार गर्ने, यी सबैको प्रतिवेदन तयार गर्दाखेरि सम्बन्धित मन्त्रालयका अधिकृतज्यूहरू अथवा विभागीय प्रमुखज्यूहरूसँग पनि राय सल्लाह लिएर यसको तयार गर्ने र ऊ प्रतिवेदनलाई अब प्रतिनिधि सभामा पेश गर्ने भनेर आजको बैठकले निर्णय गर्ने।
हाम्रो जस्तो देशको लागि चाहिँ अति आवश्यक ऐन चाहिँ हामी विधेयक भनौँ न, अब लगभग अब पास गर्यौँ यहाँबाट, अब फर्मालिटी मात्रै त्यहाँबाट अब पुरा गर्नुपर्ने देखिन्छ। त्यसले चाहिँ यो समिति अब बडा मेहनत गरेर विज्ञहरू बोलाएर यहाँ मात्रै होइन, काठमाडौँमा बसेर मात्रै होइन कि धुलीखेलसम्म पुगेर सबैको राय सुझाव अलिकता छलफल गरेपछि एकरूपता र साथीहरूको जुन कतिपय साथीहरूको त अब एउटा देखिन्छ कि अब जुन चिज यहाँ नल्याउनु पर्ने त्यो पनि ल्याउनुहुन्छ, अब त्यो उहाँको हक अधिकारको कुरा हो। अब तर यहाँ जुन चिन्ताको साथ जुन साथीहरूले कृषि सम्बन्धमा कुनै सम्बन्धमा जुन उठाउनुभएको छ त्यो हाम्रो आवश्यकता हो, त्यो होइन, त्यो चिन्ता गर्नु राम्रो कुरा हो। तर अब त्यो शब्दहरू नराखे पनि यो विधेयकले चाहिँ त्यो सबै चिजलाई समेटेको छ, मतलब त्यसैले चाहिँ मान्यजीहरूको सुझावले चाहिँ मन्त्रालयलाई चाहिँ एउटा के हुन्छ भने कहाँ कहाँ ध्यान दिने त्यो पनि एउटा चेत आएको छ। मैले अघि पनि भने हामी केही गर्न जाँदैछौँ, त्यो अस्ति पनि छलफल भएको थियो, यहाँ थुप्रै इनर्जीहरू राखेर हामी बसेका थियौँ, त्यो बारेमा पनि छलफल छुट्टै गरौँला र यो पुरा गर्नुभयो भने न समयमा पुरा गरिदिनु भएको मतलब जिम्मेवारी, त्यसको लागि चाहिँ सभापतिज्यू लगायत सम्पूर्ण मान्य साथीहरूलाई र यहाँ सचिवज्यूहरू सबैलाई हार्दिक धन्यवाद मन्त्रालयको तर्फबाट र म आफ्नो तर्फबाट दिन चाहन्छु।